Sabasta Entertainment. Fresh news.
कलाकार सुभद्रा अधिकारी। विक्रम सम्वत 2004 सालमा जन्मिएकी सुभद्रा अधिकारी बुबा बलराम चौरासिया र आमा मीरादेवी केकीकी एक्लै सन्तान हुन्। सानैदेखि चञ्चल स्वभावकी सुभद्रा अधिकारी 3 वर्षको उमेरमा बुबाको मायाबाट वञ्चित हुनुपर्ने भयो। बुबाको मृत्युपछि सुभद्रा अधिकारी आफ्नी आमाको मार्गदर्शनमा हुर्किनुभयो। 5 वर्षको उमेरमा नै कथक नृत्यको तालिम लिएकी सुभद्रा अधिकारी कला क्षेत्रमा प्रवेश गरेकी थिइन्। पहिलो पटक त्रिचन्द्रको आरती सदनमा नृत्य प्रस्तुत गरिन्। एवं रूपमा नृत्यमा पोख्त सुभद्रा अधिकारी पछि गएर रंगमञ्चमा निखारिएको कलाकार भएर काम गर्न थालिन्। सानो छँदा नृत्य गरेको मन पराउनेहरूले अलि पछि ठूलो भएपछि गायनतर्फ काम गर्नका लागि सुझाव दिए, तर उनले नृत्य र नाटकलाई सँगसँगै लग्न थालिन्। 12-13 वर्षकै उमेरमा मुख्य अभिनेत्रीको काम गर्न थालिन् नाटकहरूमा सुभद्रा अधिकारी। वरिष्ठ गायिका तारादेवी सुभद्रा अधिकारीको मामाकी छोरी थिइन्। दुवै असाध्यै मिल्ने साथी पनि थिए। नाटककार बालकृष्ण समले एकाडेमी तत्कालीन समयमा त्रिवर्षीय योजनाका लागि सुभद्रा अधिकारीलाई कामका लागि बोलाउनु भएको थियो। उनको जीवनकालमा धेरै अविस्मरणीय क्षणहरू थिए। विक्रम सम्वत 2018 सालमा रंगमञ्चको कामको लागि नेपालगञ्ज पुग्दा सोही रंगमञ्चको लागि कार्यक्रम लिएर पुगेका कृष्ण प्रसाद अधिकारीसँग भेट भयो र यो भेटपछि माया प्रेम हुँदै विवाहमा परिणत भयो। विवाह पश्चात ससुरा अलि कडा स्वभावको भएकाले उनले रंगमञ्चको काम 2 वर्षका लागि गर्न पाउनु भएन। घरमा एक्टिभ बुहारी त्यसै बसेको देखेर ससुरालाई नै असहज भएर तत्कालीन नाचघरका निर्देशकलाई बुहारीको कामको लागि सिफारिस समेत गरेका थिए। पछि काम पाउन थालेपछि सुभद्रा अधिकारी एकदम व्यस्त रहन थालिन्। सन्तानको मामिलामा सुभद्रा अधिकारी र कृष्ण प्रसाद अधिकारी दुवै भाग्यमानी छन्। उनीहरूका 2 सन्तान छन्। विक्रम सम्वत 2028 सालमा नेपाली चलचित्रको यात्रा सुरु गरिन् सुभद्रा अधिकारीले चलचित्र मनको बातबाट। रंगमञ्च त छँदै थियो, त्यसका साथसाथै दर्जनौ टेलिफिल्म हुँदै उनले चलचित्रमा पनि विशेष भूमिका पाउन थाल्नुभयो। चिनो, भाउजू, मुनामदन, स्वर्ग, कन्यादान जस्ता सयौं चलचित्रमा बेजोड अभिनय गरेर दर्शकको मन जित्न सफल भइन्। सुभद्रा अधिकारीले एक पाङ्ग्रे रात र जीवनगाथा जस्ता पुस्तक पनि लेखेकी छिन्। जीवनमा हरेक किसिमको अनुभव गर्नुपर्ने हुन्छ। कति मिठा हुन्छन् त कति तिता। यस्तो अनुभव उनको पनि छ। कुनै समय यस्तो पनि थियो, सुभद्रा अधिकारीले मुनामदन नाटकमा दिदीको भूमिका गरेकी थिइन्। त्यो नाटक महिना दिनसम्म चलेको थियो र सोही समयमा उनका छोरा सुनिल अधिकारी बिरामी परेर अस्पताल राखिएको थियो। सुभद्रा अधिकारी महिनौ दिनसम्म अस्पताल र रंगमञ्च गर्दै आफ्नो काम र कर्तव्य पूरा गर्थिन्। त्यति मात्र नभएर एकपटक हास्य नाटक के सक्कली के नक्कली रंगमञ्चमा गर्दा गर्दै पर्दा पछाडिबाट छोरा सुनिलले बोलाए, तर उनी नाटक सकेर मात्र छोरासँग कुरा गर्न पाएकी थिइन्। तर उनी त्यति बेला छाँगाबाट खसे जस्तै भइन् जब उनले छोरासँग कुरा गर्दा थाहा पाइन् उनको श्रीमान कृष्णप्रसाद अधिकारी हस्पिटलाइज थिए र पछि उनी छोराको साथमा अस्पताल पुगिन्।
नेपाली रंगमञ्च र सिने क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन अर्पण गरी इतिहास रच्न सफल आदरणीय लोकप्रिय कलाकार सुभद्रा अधिकारीज्यूको 72 वर्षको उमेरमा साउन 32 गते शनिबार निधन भएको छ। उनको निधन डल्लु स्थित आफ्नै घरमा भएको थियो। निमोनियाबाट लामो समयदेखि पीडित उहाँ 4 दिन हस्पिटल बसाएपछि घर फर्किनु भएको थियो। उहाँको निधन सँगसँगै नेपाली सिने क्षेत्रले एक उज्यालो नक्षत्र गुमाएको अनुभव गरिएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामना गर्दछौं। शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.